Sabasta Entertainment. Fresh news.
Film आप्पा बनाएको छ। आप्पा कुन रूपमा आउँदैछ, यसको फस्ट लुक तपाईहरुलाई देखाउँ भन्ने हिसाबमा यहाँ यति धेरै, यति ठुलो बनाएर रातो पर्दाले, रातो कपडाले घुम्टो ओढाएर राखेको छ। अब एकैछिनपछि हामी यो उगार्छौँ। आजको मुख्य कुरा भनेको यो तपाईहरुलाई देखाउँ आप्पा कस्तो छ त लुक्स वाइज, एउटा यो फस्ट लुक, यो सँगसँगै आप्पासँग जोडिएको व्यक्ति विशेष कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, उहाँहरू पनि चिनाउँ र यसको रिलिज डेट कहिले हो यो पनि यहाँहरूलाई भनौँ भन्ने हिसाबमा आजको यो भेटघाट हो। तपाईहरु सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई म हार्दिक स्वागत गर्छु। आप्पाको घुम्टो उगारियो। दयाहाङ राई in and as Appa, written and directed by Anmol Gurung.
आप्पा मेरो लागि एउटा नौलो अनुभव थियो एज एन एक्टर काम गर्ने। अनि यो टिमले धेरै मेहनत गरेको छ। हामीले हाम्रो जेनेरेसनभन्दा अलिकति पछाडिको जेनेरेसनमा आएको भाइ अनमोलहरू हुन्, शैलेन्द्र, उनीहरूको थट, उनीहरूको डिस्कसन्सहरूबाट मैले धेरै कुरो सिक्न पाएँ। अनि अब हामी चाहिँ एउटै ट्र्याकमा काम गरेर सेलुलाइटबाट आएको हुनाले हाम्रो एउटै ट्र्याक, सोचाइको एउटा ट्र्याक हुन्छ, अलिकति मल्टी ट्र्याक, अलिकति यो त्यो, यो पनि हुन्छ, त्यो पनि हुनसक्छ। जिन्दगीको सानो सानो कुराहरूलाई पनि हामीले स्मल, एकदमै हामीले इग्नोर गर्ने कुराहरूलाई पनि फिल्ममा राम्रोसँग राख्न सकिन्छ, यी यावत कुराहरू। अनि एन्टायर टिमले धेरै मेहनत गरेको छ। दयाहाङलाई चाहिँ मैले स्टार, एउटा माइन्डमा स्टार हुन्छ नि त, अनि तर साह्रै प्यारो भाइ। वास्तवमा निरसाज्यूले भनेको किन ठिक लाग्छ भने, स्टारिजम एउटा नशा हुन्छ, स्टारको एउटा नशा हुन्छ। अटोग्राफ लिने मान्छेहरू, सेल्फी खिच्ने मान्छेहरू, त्यसको एउटा अलगै नशा हुन्छ। त्यो नशा नचढ्नु आफैमा एउटा सबभन्दा ठुलो कुरो हो। नशा चढेन, त्यो सबभन्दा ठुलो कुरो हो। र धेरै एउटा रमाइलो भयो। हामी सबैजना आमालाको रोल गर्ने आमाला नै भएर बस्नुभएको थियो उहाँ त। र धेरै धेरै अलिकति डिफिकल्ट ठाउँहरूमा सुटिङ भयो। जाँदा आउँदा दयाले भन्छ होला अरे, एक ठाउँ त मेरो पनि साथो गएको थियो। र डिफिकल्ट ठाउँहरूमा सुटिङ भएको छ र यो फिल्मबाट धेरै एक्सपेक्टेसन गरेको छु। र on the whole, it was a very nice experience. Thank you.
Good afternoon सबैलाई। तपाईँहरू सबैको अगाडि यसरी उभिनु पाउँदा एक्सट्रिमली ग्रेटफुल छु। सबभन्दा पहिले कुरा चाहिँ, मलाई लागिरहेको छ अहिले चाहिँ म आफैलाई कस्तो लागिरहेको छ भन्दाखेरि कलोनीमा नयाँ आएको केटा जस्तो लागिरहेको छ कि, अनि सबैको घर ठोक्दै अलिकति चिया खान आउनुहोस् न है, म चाहिँ यस्तो यस्तो भन्ने परिचय गराएको जस्तो म आफैलाई फिल गरिरहेको छु। तर यो एन्टायर प्रोसेसको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ, जुन चाहिँ स्टोरी अथवा जुन चाहिँ कथालाई लिएर म प्यासनेट थिएँ, पागल थिएँ, दिवाना थिएँ, त्यो स्टोरीलाई अगाडि ल्याउनुको निम्ति यहाँ उभिनु भएको अनि कति जो देख्नु पनि भएको छैन त्यो व्यक्तिहरूको लागि म सबभन्दा थ्याङ्कफुल छु, किनभने उहाँहरू नभए म यो गर्न सक्दिनँ थिएँ। आप्पा इज कस्तो भने अब हामी भारतमा बस्ने नेपाली र यहाँ बस्ने नेपाली कुराहरूले गरिरहेका छौँ है, कालिम्पोङ यता। अनि म चाहिँ अलिकति यो विषयमा चाहिँ सिमाना नबुझ्ने मान्छे रहेछु जस्तो लाग्यो। अनि सन्दकफू जहाँ हामीले यो फिल्म सुट गऱ्यौँ, लेफ्ट खुट्टा हाम्रो नेपाल हो, राइट खुट्टा हाम्रो इन्डिया थियो। अनि सायद दुईवटा कन्ट्रीमा एकैचोटि खुट्टा राखेर सुट गर्ने हामी फर्स्ट फिल्म पो हो कि कतै है। सो हाम्रो एउटा सिम्पल थट यो थियो। अनि यो फिल्म चाहिँ मा बनाउनुको निम्ति दयाहाङ दाईसँग स्पेसली, म त दादा भन्छु है, मिनिङ सेम हो है, माया त्यतिकै नै हो दाई र दादामा। तर उहाँसँगको मेरो एक्सपिरियन्स चाहिँ अति नै अति नै बहुमूल्य थियो। अनि उहाँबाट सिकेको कुराहरू चाहिँ हाम्रो दुईवटा नयाँ आएको एक्टर्सहरूमाथि चाहिँ पास अन फिल्टर गर्दै मैले लगिरहेको थिएँ। अनि यहाँ सिनियर सर हुनुहुन्थ्यो र म चाहिँ कान्छो थिएँ सबभन्दा, जिउ मात्रै ठुलो, उमेर सानै हो मेरो है। अनि तर यो जिउले फाइदा पनि गरिरहेको छ, पत्याउँछ कि कुराहरू। अनि so that's one of the advantages of having a big body as well as making a good film with such दिग्गज दिग्गज पिपलहरू है। सबभन्दा इन्ट्रेस्टिङ कुरा एउटै तुलसी सरको विषयमा म एउटा कुरा भन्छु है। कालिम्पोङ यहाँ सबै जग्गामा तुलसी सरलाई एकदमै ठुलो फिल्म मेकर, डिरेक्टर भनेर मानिन्छ। र एकजना एउटा ठाउँमा मलाई यस्तो भनियो, म भनेको सुनेँ मैले, आम्मा तुलसी घिमिरे त क्या डरलाग्दो डाइरेक्टर हो नि, ए तर तँलाई थाहा छैन कि अनमोल झन् डरलाग्दो डाइरेक्टर हो भने किन डाइरेक्टरलाई त पिक्चरमा उसले खेलाइदिएको छ भनेको क्या। सो त्यो मेरो लागि I think already a big achievement for me. अनि म त्यो छु। अनि मेरो प्रड्युसर साहब जो हुनुहुन्छ, उहाँ प्रड्युसर पत्रकार साथीहरू तपाईँहरूले भनिदिने कि उहाँ जस्तो प्रड्युसर चाहिँ पाओस् सर सबले। अति माने कस्तो भने तपाईँलाई कुनै पनि प्रोजेक्ट गर्दाखेरि हामीलाई थाहा हुन्छ नि होइन, यस्तो हस्तक्षेप गर्ने होइन क्या। म एक दिन टेन्सन भइरहेको थिएँ, तपाईँलाई सानो एउटा चुटकुलामा सुनाइदिइहाल्छु। टेन्सन भइरहेको थियो, ला यति खर्च भयो यार, यस्तो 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 भएर म कालिम्पोङमा मेरो एउटा क्याफे छ, सिनेमा क्याफे, प्रमोट पनि गरिहालेँ। त्यहाँ बसिरहेको थिएँ त्यति बेला म टेन्सन भएर बसिरहेको थिएँ, प्रड्युसर साहब आउनुभयो, के भयो भन्नु, होइन म मामा भन्छु है, मामा अलिक टेन्सन लागिरहेको छ, ए ल पैसा म हाल्ने, तिमी चाहिँ किन टेन्सन भएको भने। So that was his confidence in the project क्या। चल चल, I think that's something that हामीलाई यस्तो खालको प्रड्युसर्सहरू हामीलाई चाहिन्छ, जसले हामीले नदेखेको जग्गा, हामी निराश भएको जग्गामा हामीलाई अझै प्रोत्साहन गरिदिने प्रड्युसर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि thank you so much once again in front of that. अनि अरुणा दिदी जो मेरो प्यारो दिदी हुनुहुन्छ है, उहाँ त पावर हाउस हो एउटा एक्टरको है। अनि मलाई लाग्छ उहाँले जुन चाहिँ क्यारेक्टर्सहरू खास गर्न पर्ने हो र गर्न सक्ने हो, त्यो क्यारेक्टर्सहरू उहाँले पाएकै छैन जस्तो मलाई फिल हुन्छ। अनि यो फिल्ममा हामीले सानो एक्सपेरिमेन्ट पनि गरेको छौँ। हुन उहाँको सुटिङ 7 दिनको लागि थियो, तर हामी 40 दिनै सँगै बसेर गयौँ। अनि हाम्रो दुईजना नयाँ एक्टर्सहरू हो, अलोना एन्ड सिद्धार्थ, र उहाँहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोस्। अनि उमेश उपामाजी हुनुहुन्छ, सरी मैले तपाईँकै काम लाग्दै है, तर मैले उमेश उपामाजी हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, र उहाँ र म चाहिँ यस्तो लेख्ने कामहरू चाहिँ सँगै सधैँ गर्छौँ। र thank you so much once again for listening to all my बकबक। Thank you.
यता पास गरौँ। अब यता अनमोलका कुराहरू यति धेरै सुनिसके पछाडि अर्कोचोटि अनमोल दयासँग मै फिल्म खेल्छु भनेर आउने पक्का देखियो। अब दयाका कुरा।
धन्यवाद। सबै सञ्चारकर्मी साथीहरूमा नमस्ते। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो, अहिले चाहिँ ऊ इनरुवातिर सायद व्यापार गर्छ, किरण गुरुङ भन्ने। उसँग भेट नभएको 21 वर्ष जति भयो। 18 वर्ष अगाडि एउटा गुरुङ भेट्यो, रामबाबु गुरुङ। त्यस पछाडि अर्को गुरुङ भेटेँ, नाटक गर्दै गर्दा माउत्से गुरुङ, अनि गुरुङकै लाइनमा सुनिल गुरुङ पनि आयो, माछा माछामा सानो काम गरायो, अनि अनमोल गुरुङ आयो। यो गुरुङहरूसँगको सम्बन्ध मेरो बडो गजब छ। हामी त पुर्खौलीमा पनि मेरो गुरुङहरू चाहिँ मितेरी साइनहरू छ। यो सम्बन्ध जस्तै कथा हो आप्पा चाहिँ। आप्पा भन्ने बित्तिकै बाउ, छोरा, छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको कथा हो आप्पा। यो मौका मैले पाएँ र सबैजनालाई, विशेष गरेर अनमोललाई धेरै धेरै धन्यवाद, रुदेन दाईलाई धन्यवाद। रमाइलो कुरा चाहिँ तुलसी दाईसँग मैले दोस्रो पटक सँगै अभिनय गर्ने मौका पाएँ। अनि सँगै अरुणासँग धेरैवटा सिनेमामा काम गरेँ होला। खालि यसले मलाई थर्काउँथ्यो मात्रै, भन्नु त मेरो बहिनी हो, तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। पहिलोपटक दुईजना मेरा छोराछोरी, उनीहरूसँग बडा रमाइलो अनुभव भयो।
काम गर्नुको लागि यो एउटा अर्को सम्बन्ध जोडियो, यो जस्तै सिनेमाको सम्बन्ध जस्तै भन्नेमा। तर त्यो ठाउँ पनि मेरो लागि नयाँ थियो, कालिम्पोङ त्यो एरिया म कहिले पनि गएको थिइनँ। तुलसी दाईले भन्नुभयो जस्तो बाटोहरू एकदमै अनौठो थियो। हुन त मेरो क्यारेक्टरले गाडी कुदाउँछ, अनि मैले स्क्रिप्ट सुन्नु बित्तिकै मैले पहिला सुनेको है स्क्रिप्ट चाहिँ, किनभने अडियो यति राम्रो अडियो बनाएर 2 घन्टाको अडियो चाहिँ बनाएर इमेल गरेको थियो मलाई अनमोलले। त्यो सुन्दाखेरि ठ्याक्कै त्यो स्क्रिप्ट भने एउटा सिनेमा सर्र कुदेको थियो। अनि मैले भने ड्राइभिङ मेरो एकदमै कमजोरी छ, मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेको थिएँ होइन। त्यो हामी काम चलाउँछौँ। पछि शैलेन जोय जानुभयो त्यहाँनिर लोकेसन हेर्नु, त्यहाँ त हेर्नुहोस् जति नै जानेले पनि गाडी कुदाउन मुस्किलै पर्छ त्यो ठाउँमा। बाटोमा जाँदै थियौँ, एकपटक गयौँ, ठाउँ बडा रमाइलो लाग्यो। अनि माथि माथि जाँदाखेरि साँच्चीकै भन्दा त्यो बाटोमा म अगाडि बसेको थिएँ गाडीमा, अनि गाडीदेखि चाहिँ माथि आकाश मात्रै यसरी हेर्नुपर्ने थियो, उँभो जाँदाखेरि बल्ल बल्ल पुग्यो। फर्केर आउँदा त्यो बाटोमा सिधा तल अनि ब्याक गर्ने ठाउँ एकदमै धेरै घुम्थ्यो र ब्याक गर्दाखेरि पनि अलिक त्यो घुम्ती काट्ने बेलामा चाहिँ ब्याक गर्नुपर्ने, किनभने पुरै नजाने। अनि त्यो पनि सानो गाडी कि ल्यान्ड रोभरको पुरानो गाडी, अनि त्यो ब्याक टर्निङ काट्नु नसकेर ब्याक गर्नुपर्ने, ब्याक गर्दाखेरि अलिकति गाडी घिस्रेर जाने। बल्ल बल्ल आइपुगेँ, तुलसी दाईसँग गफ गर्दै आएँ। तुलसी दाई म एकदमै डराएको थिएँ, दाई पनि थाहा भएन, तर दाईलाई चाहिँ मैले नारायण गोपालको दाईको किस्साहरू, जमुनाको किस्साहरू सुनाउनु लगाइरहेको थिएँ। दाई सुनाइरहनु त यस्तो भयो अन्त यस्तो रोकिनु अन्त म हजुर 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 भन्दै म डरले खासै म त धेरै दाइ डराइरहनु भएको थियो होला सायद। अनि हुनु चाहिँ त्यो घुम्नको लागि एकदमै राम्रो ठाउँ, तर त्यो कामको लागि त्यसरी जाँदाखेरि मलाई असाध्यै डर लागेको थियो, अब जान्न जस्तो लागेको थियो। तर मेरो भाग्य 7 पटक त्यही बाटो ओहोरदोहोर गर्नु पऱ्यो त्यस पछाडि त म त अन्तिम र पहिलो होला भनेको थिएँ। तर त्यहाँ चाहिँ गाडी कुदाउनु पर्ने ठाउँ थियो त्यस्तै बाटोमा। अनि शेष दाई कहाँ हुनुहुन्छ, शेष दाईले कुदाइदिनु भयो गाडी। शेष दाई हुनुहुन्छ, शेष दाईले कसरी कुदाउनु भयो गाडी भन्ने कुरामा त उहाँ र मेरो अनुहार त मिल्दैन, तर क्यामेरा एउटा साइडमा अनि शेष दाईले डोरीले, शेष दाईको टिम अथवा यो सबै टिमले डोरीले तान्नुहुन्थ्यो गाडीमा, त्यसरी एउटा भिरको सर्ट खिचियो। त्यो बडा रमाइलो छ। पछि सिनेमामा हेर्दा त कुदे जस्तै देखिन्छ भन्नुभएको थियो शैलेन दाईले, होला सायद। बहुत चिसो ठाउँमा राम्रो काम गरेको छौँ र यो अर्को सम्बन्ध, अघि मैले भने जस्तो अर्को सम्बन्ध जोडिएको छ। मलाई चाहिँ अति नै मन परेको कथा थियो, त्यस कारणले मैले यो आप्पा गुमाउन चाहिनँ र त्यो समयको लागि मैले लिएको थिएँ। त्यो अवसरको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
नमस्कार सबैजनालाई। सबै कुरा त भनिसक्नु भएको छ, दोहोऱ्याउँदिनँ म। म चाहिँ आप्पामा चाहिँ कसरी चाहिँ भयो भने शैलेन्द्र दाई हो मेरो आप्पासँग जोडिनुमा चाहिँ। शैलेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ उहाँ गइसकेपछि चाहिँ आनीको रोलमा चाहिँ कोही भेट्नु भएन भनेर भन्नुभएछ र अनि शैलेन्द्र दाईले मेरो नाम लिनुभएछ अनि अनमोलजीले मलाई कल गर्नुभयो र मैले ओके गरेँ। म चाहिँ खास घुम्न कबड्डीमा पनि म घुम्नको लागि भनेर पहिला हुन्छ भनेर गएको थिएँ। यसमा पनि किनभने मेरो ड्रिम नै थियो कालिम्पोङ दार्जिलिङ घुम्ने भन्ने। सिक्किम चाहिँ गएको थिएँ एकचोटि, त्यो भएर घुम्न पाइन्छ ओके ओके भन्दै म गएको हो। तर 5 दिन 7 दिनको लागि भनेर गएको, पुरै फिल्म नसकिन्जेलसम्म बसेँ, घुमेर आएँ। एकदम रमाइलो भयो। त्यहाँ पनि काम गरे जस्तो फिल भएको थिएन, एकअर्काले हेल्प गरिरहनु भएको थियो, सबै एकदमै रमाइलो भयो। त्यही हो, अरू त ल हस्, धन्यवाद।
सबैलाई नमस्कार। Thank you so much तपाईँहरू आइदिनु भयो। Your presence means a lot to us. अन्त about the experience, it was a very beautiful experience है। एउटा मेमोरेबल डेजहरू थियो, धेरै कुरो सिक्नु पायो and all credit goes to Mister Gurung. Thank you so much दा, तपाईँले हामीलाई यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभयो। तपाईँको कारणले गर्दै यस्तो लाइक नसोचेको हुन्छ नि, अब स्टारहरूसँग काम गर्नु पायो, दया सर, अरुणा म्याम अन्त तुलसी सरहरूसँग है। Thank you so much. And यो मुभी चाहिँ तपाईँहरूले हेरिदिनुहोस्, सबैजनासँग कनेक्ट हुने, हरेक फ्यामिलीहरूसँग कनेक्ट हुने मुभी छ। एन्ड लाइक I'm sure यो मुभीहरूबाट चाहिँ अब धेरै कुरो हामीले सिक्नु पाउँछ, धेरै कुरो हामीले जान्नु पाउँछ है। Thank you.
First of all नमस्ते सबैजनालाई है। यो चाहिँ मेरो फर्स्ट डेब्यू फिल्म पऱ्यो अनि सबै स्टारहरूसँग काम गर्नु पाउँदा I'm so happy and thank to Mister गुरुङ है, अनि शैलेन्द्र दा, हाम्रो शैलेन्द्र सर, दया सर, अरुणा म्याम, तुलसी सरहरूसँग काम गर्नु पाउँदा एकदम रमाइलो लाग्यो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.